के भयो? हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो भ्लगमा फेरि पनि। र हामीले चाहिँ पूर्ण कर तिरेर आइसकेपछि हामी चाहिँ आज दाप्चा बजार घुम्न जाँदैछौँ। दाप्चा बजार चाहिँ किन सुनसान भयो, किन सुनसान भयो भनिरहन्थे होइन। अब आज चाहिँ थाहा हुन्छ है किन सुनसान भएको। नमस्ते सब्सक्राइबर फ्यानहरू, नमस्ते दाइ, नमस्ते। म भनौँला नि, हाम्रो सालो केटोको क्रसहरू हो ऊ चाहिँ, अलि भर्खर गएको बहिनीहरू चाहिँ। ए ल भाइले पछाडि यो म खिच्छु, म चलाउँछु, तिमी खिच न। ल त यो mobile.
Hello guys, welcome to my channel.
ल Dapcha बजार सुनसान भनेको थियो नि, अब हेर आज कति मान्छे छन्।
Today Dapcha बजार यो के पर्यटकीय स्थल हो?
नगर्ने यस्तो छ यस्तो यसबाट कसैलाई नि नो प्रब्लम के बस्छ यस्तो भयो भने।
अनि किन त उता गाइजहरू
ल पानी पऱ्यो, पानी परेर फेरि घाम लाग्यो होइन। जे होस् एक लट घुमेर आउँ भनेर लागिरहेको
अब एउटा जुत्ता किनेर आउँछौँ गाइज हामी।
छौँ। अहिले किन्दैनौँ, एकछिनमा जान्छौँ होला। जुत्ता किन्ने भएर भोलि किनौँला उहीँ गएर, किन गर्ने जुत्ता किन्नलाई जात्रा।
टिटिट गरौँ।
ल हेर दाप्चा बजार सुनसान किन छ भने यो आज चाहिँ दाप्चा बजारमा कृष्ण अष्टमीको जात्रा छ के। अब सुनसान भन्न मिल्छ त यो हाम्रो जात्रालाई। अब यहाँ दुईवटा रथहरू आउँछ, ब्रेक फेल भयो भने केही छैन, बडा गाह्रो छ। ए स्कुटर के लानु यार, गइ सकेला कि नसकेला? सकेला जस्तो चाहिँ लागेन। जाँदैन उता? ए म ल हस् हजुर हस्। ल देख्यौ त, तिमी यहाँ बसेर खिचेर आउनु त।
म त जाने है यो बोकेर त।
हो
हो
यसलाई म उतै लिएर जान्छु सर। के छ हजुर? ल हिँडेरै आउँछौँ हामी।